नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम प्रेरक प्रसङ्गमा। म प्रस्तुता रामनिवास यादव र आजको प्रेरक प्रसङ्गको शीर्षक रहेको छ बिवाहबारे सुकरातको सल्लाह। दार्शनिक सुकरातका कयौँ शिष्य थिए। तीमध्ये एक शिष्य बिहे गरौँ कि नगरौँ भनी गम्भीर दुविधामा थिए। उनले यस विषयमा आफन्त र साथीभाइसित सल्लाह पनि लिए। सबैले आआफ्नै ढङ्गले सल्लाह दिए। कसैले विवाह नगरी नहुने सल्लाह दिए भने कसैले विवाह गरेर झन्झटमा नफस्न सल्लाह दिए। सबैको सल्लाहपछि उनी बिहे गरौँ कि नगरौँ भनेर बडो धर्म सङ्कटमा परे। उनले यसबारे उचित निर्णय लिन सकेन। त्यसैले उनी गुरु सुकरातबाट यस विषयमा सल्लाह लिने निर्णयमा पुगे। सुकरातको वैवाहिक जीवन सुखद थिएन, अत्यन्त कष्टप्रद थियो। त्यसैले सबैले यस विषयमा उनले विवाह नगर्ने नै सल्लाह दिन्छन् भनी सोचेका थिए। तर शिष्यको जिज्ञासा सुनेपछि सुकरातले शान्त भावमा उत्तर दिए, तिमीले विवाह गर्नुपर्छ बाबु। गुरुको सल्लाह सुनेपछि शिष्यले प्रश्न गरे, तर तपाईँको जीवन त विवाहकै कारण नर्कमय छ नि गुरु? शिष्यको प्रश्न सुनेपछि सुकरात मुसुक्क हाँसेर जवाब दिए, तिमीलाई असल पत्नी प्राप्त भएको अवस्थामा तिम्रो जीवन सुखमय हुनेछ। तिमीलाई सफलतातर्फ लम्किन सहज हुनेछ, किनकि तिम्रो सफलतापछि पत्नीको हात हुनेछ। केही गरी मेरी जस्ती कर्कश र दुर्मुखा पत्नी प्राप्त भएको अवस्थामा तिमी दार्शनिक बन्न सक्छौ। अर्थात् विवाह कुनै पनि कोणबाट घटाको व्यापार होइन। घर जाऊ र खुरुक्क विवाह गर। यदि तपाईहरूलाई यो कार्यक्रम राम्रो लाग्छ भने लाइक, सेयर र सब्सक्राइब गरेर यो च्यानललाई सहयोग गरिदिनुहोला। हस्त, धन्यवाद।